दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 11 मङ्गलबारे तलतिर सूर्यमार्ग स्वतन्त्र चोकदेखि तलतिर आएको छु र यहाँ केही दिन अगाडि वर्षाका कारणले एउटा बालकलाई पनि बगाएको थियो, एउटा विद्यार्थीलाई बगाएको थियो। त्यसैले यो एकदमै घनाघोर घना जङ्गल जस्तै एकदम यो थियो र यहाँ त्यो बच्चालाई लगिसकेपछि मेयर हर्क साम्पाङले तुरुन्तै एक्सन लिएर यो बाटो बनाउने काम भइरहेको छ। र आज सरासर 3 दिन वर्षाका कारण यसरी फेरि पनि यो बनाउँदै गरेको कामलाई अलिकति घाटा बनाएको छ, मतलब बगाएको छ थोरै। त्यसैले यो नाली तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो नाली हो। यो नाली 16 नम्बरदेखि आउँछ, माथि जोड्दै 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 आउँछ यसरी। र यहाँ यो नालीले नै बगाएको यो बच्चालाई, यस विद्यार्थीलाई बगाएको थियो। र यो नाली ड्रेन बनाउँदा बनाउँदै यसरी बगाएको छ। र यहाँ यो बनाउने काम जारी रहेको छ। यो नाली हो, नाली बनाउँदा बनाउँदै बनाउने क्रममा पानीले एकदमै धोका दिइरहेको छ, पानी परिरहेको छ। यो नाली तल मुनिको ड्रेनलाई प्लास्टर गरिरहेको छ, मतलब धरान गरे भएको छ। र यो घरभित्र पनि नाली पसेको छ। यो घर अलिक मिचेर यता बनाएको छ। र यहाँ यो नाली, यहाँनिर नाली छ, ल यो यति ठुलो नाली छ। यो नालीमा जोड्नको लागि अर्को नाली जोडिरहेका छ। त्यो नालीमा पानी बगेको छैन, यो बाटो यसरी भत्काएको छ। यो केही दिन अगाडि र मेयर हर्क साम्पाङले धेरै नगरपालिकाको मेसिनहरू यो गरेर यहाँ काम भइरहेको छ यसरी। र यो म ठ्याक्कै नालीमा भएको छु। यो नालीमा यो माथिको नाली जोड्नुपर्ने हुन्छ। यो नाली जोड्ने क्रममा यहाँ यस्तो अवस्थामा छ, आज यसरी भएको छ। र हामीले बनाउनै पर्ने कामहरू यो प्रदेश सरकार, नेपाल सरकार, केन्द्रीय सरकारले मन्त्रीहरू आउँछन् अनि हेर्छन् जान्छन्, तर यो अवस्था जस्ताको त्यस्तै, अवस्था जस्ताको त्यस्तै। हेर्नुहोस् ल, केही दिन अगाडि मन्त्री आएर हेरेर जानुभयो र त्यहाँको जनताले शास्ति भोग्नु परेको छ। यो नालीमा, यो ड्रेनमा पानी बगेको छैन, खाली छ, यो एकदमै खाली छ। यो लु हेर्नुहोस्, यस्तो अवस्था छ। यो अवस्थालाई बनाउने काम जारी रहेको छ। मेयर हर्क साम्पाङले आफै नगरपालिकाको गाडीहरूलाई चाहिँ सदुपयोग गरेर यो मिसगिटीहरू झारेर यो बाटो पुर्ने काम भइरहेको छ। यहाँनिर लु हेर्नुहोस्, यो बाटो यस्तो अवस्थामा छ। यो पुर्ने काम भएको छ, यो बनाउने काम जारी रहेको छ। तर यो कहिले सकिने हो, यो थोरै बजेटले हुँदैन। तर पनि नगरपालिका मेयर हर्क साम्पाङले आँटेको छ र सुरु गरेको छ कि यसलाई पुर्ने जस्ताको जस्तै बनाउने भनेर चाहिँ बनाएको छ। तर आज पानीले 3 दिन सरासर बर्सातका कारणले यसरी भएको छ। यो काम सम्पन्न गर्न सकेको अवस्था छैन, निरन्तर रूपमा काम गर्न पाएको छैन यो पानी वर्षाको कारणले। आज हामी रिपोर्टिङको लागि यहाँ आएका छौँ। तर केही दिन अगाडि यहाँ नालीहरू एकदम भत्काएको हुनाले एकदमै बिजोग छ यो। तर यो यता मासतिर चाहिँ बनाउने क्रम जारी रहेको छ। यो मङ्गलबारे चोकसम्म छ, निकै लामो बाटो हो यो, 50 फुटे बाटो हो, सडक हो। तर भत्काएर यस्तो भत्काएको छ। यसरी व्यवस्था गरेको नेपाल सरकारले। यो जनताहरू यहाँ लगभग हजारौँ सङ्ख्यामा घरहरू रहेको छ, वारिपारी गरेर निकै तलसम्म रहेको छ यो बाटो, यो सडक हो। तर पानीको यसरी हाल रहेको छ। यो कसरी हिँड्छ मान्छे, कसरी गाडीहरू हिँड्छ, हामी देख्न सक्छौँ। यति बिजोग छ यो बनाउने। यो यता तलतिर बगाइसकेको छ र बनाउने क्रममा मेयर हर्क साम्पाङले बनाउने क्रममा यसरी बनाएको छ, यो यसरी बनाइरहेको छ, यहाँसम्म चाहिँ बनेको छ र बनाउने क्रम जारी रहेको छ। यो मेयर हर्क साम्पाङ यो बाटो यो हेर्नको लागि केही दिन दिनमा दुईचोटि हेर्न आउनुहुन्छ र यसरी बन्ने काम गरिरहेको छ, भइरहेको छ यहाँ काम। तर पनि पानीको बर्सात कारणले निरन्तर रूपमा काम गर्न पाएको छैन। आज पनि म बिहानै रिपोर्टिङको लागि आएको थिएँ। 3 दिनको भारी वर्षाका कारण यसरी यति धेरै क्षति पुर्याएको छैन। यसरी नाली छ, यो नालीमा यसरी नाली पनि भत्काएको थियो। यो 25 लाखको नाली ड्रेन बनाएको थियो, तर पारिपट्टिको मात्रै छ, वारिपट्टिको भत्काएर लगिसकेको छ। यसरी छ यो नाली, बाटोमा पानी बगेको छ। यो उतातिर बनाउने क्रम जारी रहेको हुनाले यतातिर यसलाई क्रसिङ गरेर यो पल्लो नालीमा पठाएको छ। जसरी होस् जे होस् बाटो बनाउनु छ। मेयर हर्क साम्पाङले निरन्तर रूपमा यसलाई दिइरहेको अवस्था छ। स्थानीयवासीहरू के भन्छन् बुझौँ उहाँहरूको राय सल्लाह। ल यहाँ पनि काम गर्ने गति यस्तैमा पानी परेको अवस्था छ, र पनि काम यसरी गरिराख्नु भएको छ।
दिदी नमस्कार।
पानीमा स्थानीयवासीहरू आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनुको लागि सम्पूर्ण महानुभावहरूले यसरी दुःखका साथ पानी घाम पानी नभनिकन काम गरिराख्नु भएको छ।
चिन्ता लाग्यो।
चिन्ता लागेर त म आएको, तपाईँले छल्नु थाहै थिएन।
बाढीले हामीले लगाएका जति पनि निस्किटीहरू छन् बगाए कि भनेर तपाईँ हेर्न आउनुभएको।
बा बगायो कि हिजो बारेको बेला बा पल्टायो कि भनेर म त नि क्लास सकेर सिधा आएको कि। आउँदा ठ्याक्कै त मिडिया साथी पनि भेटिहालेँ, अरू साथी पनि रहेछ। कोही नआए पनि म आफै चेक गरेर भएन भने त्यही न त्यही होइन, फेरि मेयर सरले खबर गर्थेँ क्या, हेरेर फेरि बुझेर भएन भने फेरि बाटोलाई अझै पनि मेन्टेन गर्नुपर्ने भनेर चाहिँ म त छिरेको नि खास त। यो मेयर साहब आउँछ, मिडियाहरू आउँछ भनेर आएकै होइन क्या, हाम्रो धारणा पनि छैन होइन। आउँदा हेर्नु टक्क कस्तो खुसी लाग्यो नि हामीले।
अब यही संरचना निर्माण गर्नको लागि यदि अहिले त अब यो वर्षा हुँदाखेरि पनि काम भइराखेको छ, अरू कोही भएदेखि हात बाँधेर पनि बस्ने होला, पानी कहिले रहन्छ अनि चाहिँ हामीले यो संरचना निर्माण गर्छौँ भन्ने हुन्थ्यो होला होइन?
हजुर हात बाँधेर त ठेक्का कति दिन कसलाई दिने, कतिमा दिने, भेला हुँदा बैठक बस्दा हो, टिप्पर कसको चलाउने होइन, कुन चाहिँ नेताज्यूको आफन्तको ट्र्याक्टर छ, कसको जेसिबी छ खोज्दा होइन, होइन मेरो चाहिँ लगा भन्दा होइन, बार्गेन गर्दा दसैँ तिहार जान्थ्यो। फेरि अनि सुक्खा मौसम हिउँद आउँथ्यो,
अनि त्यही माथि ठेकदारले ठेक्का पारेपछि बिस्तारै सामान कहाँ छ, आज एउटा सामान ल्याउँछ अनि फेरि अर्को सामान कहाँ छ होइन।
हिउँद हिउँद लागेपछि गरौँला भने ए दसैँ पछि गरौँ भन्दा त मान्छे त नि के यहाँ भइसकेको हुन्छ होइन, कति क्षति पुगिसकेको हुन्छ। तपाईँ हाम्रो चाहिँ काम गर्ने तरिकाहरूको छ क्या, यहाँ जो चाहन्छ मुखले बोल्छ, मुखले जो बोल्छ ग्राउन्डमा गर्ने, त्यति फरक छ।
जस्तो हिजो मेयर साहबले भन्दै हुनुहुन्थ्यो होइन,
हजुर
प्रकृतिले जित्छ कि म जित्छु भन्दै हुनुहुन्थ्यो।
प्रकृतिसँग होडबाजी अलग हो होइन, प्रकृतिले कस्तो चाहन्छ होइन, त्यो अनुसार ढलेर चाहिँ हामीले काम गर्नुपर्छ कि। जस्तै बर्खा छ भने हामीले तारपोलिन युज गर्ने होइन, नाला बाढी आएको छ भने त बाढीलाई कसरी बाइपास गरेर त्यो अगाडि काम गर्ने भन्ने प्रकृतिसँग हामीले चाहिँ मिलेर काम गर्नुपर्छ कि। प्रकृतिले जितिन्छ भन्ने कुरो अलग कुरा हो होइन, प्रकृतिले कति जितेको पनि छ होइन, प्रकृतिले जित्नै नै पर्छ भन्ने त हामीले कम्पिटिसन गरेको छैन, प्रकृतिसँग कम्पिटिसन गर्नुपर्छ। तर उसको कस्तो छ त प्रकृतिको त्यो छ नि, त्यो के भन्छ त्यसलाई, प्रकृतिले कस्तो चाहिँ कुन ढाँचामा छ त्यो ढाँचालाई ढलेर हामीले काम गरेका छौँ हामीले चाहिँ।
जस्तो अब यही सवाललाई पनि साँच्चीकै भन्ने हो भने त कि त अहिले झरी बादल भइराखेको छ होइन, बाढी आइराखेको छ, सट्टै बगाएर लान पनि त सक्छ नि त। तर जबरजस्ती यहाँनिर चाहिँ मेयर साहबले बनाउँछु भनेर लागिराख्नु भएको छ, यो पनि एउटा चुनौती त हो नि फेरि।
प्रकृतिलाई जितेको मेरो सर यो पनि छैन, बातोसे नआउँदा लातोसे मानेगा भन्ने त्यो एउटा हिन्दी के भनाइ छ नि, त्यस्तै हो क्या।
हो,
प्रकृतिलाई च्यालेन्ज गर्ने हो होइन, च्यालेन्ज गर्दा पनि हामीले श्रम साधन प्रविधिलाई पनि युज गरेर काम गर्छौँ नि त। गर्छौँ भने हातले गरेको भन्दैन, हिजो हामी प्रविधि जेसिबी बोलाइयो नगरपालिका होइन, फटाफट हामीले त्यहाँदेखि बार फेक बार गऱ्यो, फटाफट टिप्पर ल्याएर हामीले माटोलाई भर्ने काम गऱ्यो हेर्नु त, चाहे त्यो प्रकृतिलाई तहलायो नि त। चाह्यो भने प्रकृतिलाई पनि हामीले आफ्नो बस काबुमा राखेको छौँ हामीले।
त्यही त अघि मैले भने नि, झरी कहिले रहन्छ र अनि त्यति बेला गरौँ, अनि यति बेला त हात बाँध्दै बस्न पनि त सकिन्छ होइन।
मेरो सरले भनेको सही हो, किनभने प्रकृतिलाई पनि म जित्छु भने प्रकृतिलाई जितेर त हामी यसरी सक्सेस भइरहेको छौँ।
यहाँ त जितेकै देखियो नि त।
जितेको यहाँ मात्र होइन, ठाउँमा जित्यो भने भिर पखाराले नजितेको हामीले कोका पानी लाउँदाखेरि होइन, डढेलोले नजितेको होइन र, यथावत कुरा छ नि त। हामीले प्रकृतिले जितेको, प्रकृतिको अनुसार हामीले बोट बिरुवा 20-25 लाख 20-25 लाख रोपेको छौँ, त्यो पनि प्रकृतिले जितेको हो नि त हामीले होइन, त्यो चिजहरू छ कि।
जस्तो अहिले यो ऐश्वर्य मार्ग त करोडौँ लगानी चाहिँ नि यहाँनिर चाहिँ गर्नुपर्ने देखिन्छ। मेयर साहबले अहिले बजेटै बिना होइन यो करोडौँको बाटो चाहिँ बनाइराख्नु भएको
हजुर हजुर, यो स्थानीय आफ्नै संसाधनबाटै हामीले चाहिँ यो काम गरिरहेको छौँ। मेयर साहबहरूले गर्नु, मेयर साहबले गर्नुभएको छ होइन। खोइ मन्त्री अस्ति एउटा हाम्रो बिचरा धनको क्षति भयो होइन, हामी धेरै दुःखी छौँ। खोइ मन्त्री आयो अरे, कताको मन्त्री अरे, यहाँ हेर्दै गयो अरे, खै गाडीमा अगाडि पछाडि बडी गाडी लिएर आएको थियो अरे, कति खर्च गरेर आयो होइन। यहाँ भिजिटको खर्च पनि निस्क्यो होला कति होइन।
उल्टो
धरान ऐश्वर्य मार्ग भिजिट भनेर त एउटा उसले लेख्यो होला तल उसमा त यति खर्च भनेर, खोइ देखेन, आउटपुटै देखेन। घुमे गयो, खोइ त एक्सन, खोइ त एक्सन कहाँ छ मन्त्रीज्यूको होइन, कहाँ छ एक्सन खोइ? त्यो घुमेर मात्रै उसले त आँखाले हेरेर गएको थियो। त्यो भिजिटमा हल्का यस्तो खर्च त कति देखायो होला साथीहरूले, तर एक्सन खोइ त, खोइ त आउटपुट खोइ त काम होइन।
भिजिट गर्दा त खर्च त भयो।
अहिले भन्छ होला मिडियामा त यो मेरो बेइज्जत, के को बेइज्जत? सही कुरा सही भन्नुपर्छ होइन। बेइज्जत त हुन्छ नि त, न काम नगरेपछि हावामा दाहिने बायाँ ढोका खोलिदिँदै उत्र्यो होला गाडीमा होइन, ढोका बन्द गरिदियो होला, यसो दाहिने बायाँ सुरक्षा पनि लिएर आयो होला।
त्यही त
के को सुरक्षा ल्याउनु आयो होला? हाम्रो मन्त्री हो भने सुरक्षा के को आउनु पऱ्यो? आफै आउनुहोस् न त्यत्तिकै पनि।
मन्त्रीज्यू आइसकेपछि त प्रदेश केन्द्रमा नै यहाँको समस्या त थाहा भयो,
अन्त तपाईँले मिडिया मार्फत केन्द्रलाई थाहा छ, त्यत्रो भल पानीमा धन जनको क्षति भयो, खोइ कहाँ छ एक्सन? एक्सन कहिले गर्ने? अब हिउँदोमा हुँदैन कहिले पनि। कतिपय कुरा
बजेट आउँदै होला नि त।
जनताले शास्ति भइसक्यो नि त।
कुनै कुरा कुनै पनि कामहरू एक्सपोर्टेड कामहरू हुन्छ क्या, तुरुन्तै काम गर्नुपर्छ होइन। Long term short term planning हुन्छ क्या मान्छेको। हुन त प्रसादले सिकायो, अब नाम मेरो आइहाल्यो, प्रसादले सिकायो भन्छ होला, सिचुएसन अनुसार होइन ढल्नुपर्छ मान्छेलाई, त्यो चाहिँ छैन।
पक्कै पनि।
हजुर
अब अघि पनि भने मैले करोडौँको बाटो चाहिँ यहाँ मेयर साहबको एउटा हुन्छ नि आत्मविश्वासले, दृढ सङ्कल्पले होइन यहाँ बन्दैछ।
हजुर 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 हजुर, दृढ सङ्कल्प, हजुर,
सायद उहाँको त्यो आत्मविश्वास र दृढ सङ्कल्प नभएको भएदेखि सायद आज यो चाहिँ बाटो बन्दैन थियो पनि होइन
इच्छा शक्ति, इच्छा शक्ति, मेन मेहनत भनेर मेन पावरको प्रयोग होइन, अनि संसाधनको प्रयोगले पनि हामी सक्सेस भएको खासमा हामीले।
हो।
त्योभन्दा हामी ढुङ्गे ढुङ्गे हुँदैन नि, हामीसँग धेरै चिज पनि छ कि इनिसिएटिभ छ हामीसँग होइन, काम कसरी गर्ने भन्ने कुराहरू हामीले धेरै प्रविधि पनि युज गर्छौँ नि त हामीले।
अनि अर्को कुरा चाहिँ नि ठ्याक्कै यहाँ यसरी यत्रो समयबाट यहाँ बन्दै गर्दाखेरि मेयर साहब आइसकेपछि डोजर होइन, टिपर, हामीसँग त्यो रोलर होइन, यो खरिद भइसकेपछि चाहिँ
हजुर हजुर, अँ अँ हजुर, अँ
आत्मनिर्भर भन्छ नि, बन्नुपर्छ उहाँले भन्नुभएको थियो।
अँ, सेल्फ कन्टेन्ट, हजुर।
आज ठ्याक्कै यो हेर्दै गर्दाखेरि चाहिँ हो जस्तो लाग्यो मलाई
आत्मनिर्भर हामी सधैँ हुन्छ नि। हिजो ऐसो यो हाम्रो के अरे त्यो केलुङ अरे सेवालुङ मार्गमा आफैले आफ्नै नगरपालिकाकोले गाडीले के अरे रोलर लाएर लगायो होइन, सबैभन्दा जो पनि जहाँ पनि छ हामीले आफ्नै संसाधन भनेको नगरपालिकाको आफ्नै संसाधन हो नि त त्यो स्थानीय त्यो संसाधन किनेको हामीले नै किनेको हो नि त यो।
त्यो वाला।
साधारण यो टिनको बेरा घर बसेर जनताले तिरेको पैसालाई हामीले आफ्नै संसाधन किनेर सस्तोमा हामीले युज गरेका छौँ नि त होइन। डिजलको पैसा दिएर के गरेर हुन्छ होइन, नभए त बार्गेनिङ गर्ने कसको ट्र्याक्टर छ, कसको जेसिबी छ होइन, धनीमनीको मात्रै हुन्छ त्यो त होइन र। टिप्पर धनीले मात्रै किन्छ, जेसिबी धनीले मात्रै किन्छ, त्यसलाई फकाउँदा होइन, ढोक्दा होइन, बार्गेनिङ गर्दा 2000मा छ भने 1500मा गर भन्दा भन्दा टाइम बित्छ, त्यतिखेरसम्म त दुनियाँ क्षति भइसकेको हुन्छ, कहाँबाट विकास हुन्छ अनि होइन। भन्नु साथै दीर्घकालीन विकास भएन भन्दै अघि मेसाल भन्दै थियो नि, अरूले त्यसो खिसी चुरी गर्छ नि, हल्का रमाइलो हो त्यो चाहिँ, फेरि टाइम पास क्या तिनीहरूको चाहिँ हल्का, त्यस्तो टाइम पास नगरौँ।
हामीले विगतमा धेरै मेयर उपमेयरहरू पायौँ, यो खालको चाहिँ भिजन हुन्छ नि, नगर आफै चाहिँ एउटा आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको थियो, देखिएन क्या उहाँहरूसँग।
अँ अँ एक्ज्याक्ट। अँ,
त्यो चाहना भएर पनि अथवा जानेर पनि नगरे हो जस्तो लाग्छ कि तपाईँलाई?
नगर आत्मनिर्भर भएन, व्यक्ति आत्मनिर्भर भयो क्या, त्यो हो, त्यति मात्रै फरक हो।
भनेपछि जनता आत्मनिर्भर बनाउन भन्दा पनि आफू व्यक्ति चाहिँ कसरी निर्भर बन्ने भन्नेतर्फ चाहिँ उहाँहरूको भयो, त्यो भन्यो तपाईँले
अँ, स्वार्थ भयो ज्यादा। अँ हो, आफ्नो आफन्तलाई दिने होइन, आफू म त्यहाँनिर जनप्रतिनिधि मेरो आफ्नो आफन्तलाई हल्का त्यो केसमा ठेक्कापट्टा दिने होइन, आफ्नो संसाधन गाडी घोडा किन्ने, त्यो युज गर्ने होइन, त्यो भएर जनता भाँडमा जाए होइन, त्यो चिजहरू भएको छ नि त। किनभने जब यो धरानमा मेयर हर्क साम्पाङ आएपछि राजनीतिकभित्र कस्तो चाहिँ खेलहरू हुँदो रहेछ होइन, कति चिजहरू उनीहरूमाथि इलेक्टेड भएर गएपछि हामीमाथि कति चाहिँ कुशासन गर्दछ भन्ने कुरा चाहिँ सबै जनताले बुझिसके। तर कतिपय मान्छेले बुझेको छैन, तर पनि पर्दा उघारेर यस्तो चियाउँदैछन् क्या।
जनताले।
वास्तवमा भन्यो भने तपाईँ हामीलाई त धेरै नै पछाडि राखेको रहेछ कि, हामीलाई त्यो कुरा बुझ्न पनि नदिएको रहेछ क्या, धेरै बाधा अब्स्टिकलहरू हालेको रहेछ क्या साथीहरूले। तर त्यो बाधा अब्स्टिकल अब ब्रेक भइसक्यो, डिस्ट्रोय भइसक्यो। अब त्यो अब फेरि त्यसलाई रिनिर्माण हुनु पनि साह्रो छ साथीहरू।
त्यो उहाँहरूको बाधा अब्स्टिकल थियो नि, हामीले लगाएको अब्स्टिकल, त्यो अब्स्टिकल हामीले तोडिसक्यौँ। अब त्यो अब्स्टिकल अब फेरि दोबारा फेरि पनि त्यो रिगेन हुन साथीलाई मुस्किल छ अब
भनेपछि अघि तपाईँले पर्दा अलिकति उघार्दैछन् भन्नु खोजेको चाहिँ त्यो
होइन। पर बाँकी बुझ्नेले उघारिसके, बाँकी अझै केही छ पर्दा उघारेर हेर्नु, साथीहरूलाई हेर्नु क्या। कतिपय हामीले त छर्लङ्ग हेरिसक्यौँ के गर्दैछ सोम भनेर होइन। ओ सोम के गर्दैछ हामीले त सिधै भनिसक्यौँ, अत्तालिसक्यो साथीहरू होइन। उनीहरू एकदम आपतकालीन हालतमा रहेछ नि त साथीहरू त, पर्दा खोलेर कति साथीहरू चाहिँ खोलेर हेर्ने कोसिस गर्दैछन् क्या। अब बुझ्छन् किन कुना काप्चामा बिचरा गाउँघरमा बोनी बुटो गर्ने हाम्रो आम जनताले त्यो टाइम पाएको छैन नि त, हेर्दैछन् उनीहरूले पनि छर्लङ्ग देखिहाल्छ एकदिन कुनै न कुनै टाइममा। तर हामीले साइडमा हेरेर हो सोम के गरेको भनेको अत्तालिको साथीहरू भन्नुले बुझ्नु पऱ्यो क्या। उनीहरू एकदम उमा हुनुहुन्छ, आपतकालीन अवस्थामा थिएछ हिजो अस्ति।
भनेपछि जसरी अहिले तपाईँले पर्दा उघारेर अलिकति जनताले हेर्दैछन् भन्ने कुरा चाहिँ जसरी अहिले अमेरिकामा प्रधानमन्त्री केपी ओली, त्यसै गरी परराष्ट्र मन्त्री आरजी देउवालाई त्यहाँ चाहिँ बहिष्कार गरियो, धिक्कारको नारा पनि त्यहाँ देखियो होइन।
हेर्दैछन् केही जनताले, बाँकीले हेरिसके। आम्मामा बाबा त्यो हेर्नुहोस् न,
भनेपछि त्योलाई भन्न सकिन्छ अलिकति जनताले पर्दा उघार्दैछन्।
त्यो आरजी देवा र त्यो आरजी देवा र केपी ओली होइन, त्यो आरजी त केपी ओली होइन, त्यो नेपाली जनताको घोर बेइज्जत हो। त्यो सोच होला मेरो बेइज्जत भयो भनेर होइन, तमाम नेपाली जनता 3 करोड कतिभन्दा ज्यादा छैन, त्यो जनताको बेइज्जत गरेर आयो साथीहरूले, त्यो पनि विदेशको ठाउँमा यार, त्यो घोर बेइज्जत भयो हामी जनताको।
फेरि त्यहाँ
अब त्यहाँ बस्ने नेपालीहरू त म त नेपालको भन्नै सरम भइसक्यो भन्छ कति साथीहरूले।
एउटा कार्यक्रममा देखियो पनि होला तपाईँले अन्तर्वार्ता होइन,
इङ्ग्लिस होइन, हल्का एजुकेटेड पनि इम्पोर्टेन्ट हो।
प्रश्न एकातिर होइन, उत्तर चाहिँ अर्कोतिर आयो भन्ने खालको कुरा पनि छ।
एक अब यहाँनिर अब हाम्रो देशमा यस्तो छ, 8 पास गर्ने चोकतिर नेतागिरी गर्छ, प्रधानमन्त्री बन्छ होइन, लाखौँ वर्षौँ पढेर 9-10 ढाकर बुक पढेर डक्टर पाइलट बनेको त्यसो कमान्डमा बस्छ होइन, अनि कहाँबाट देश चल्छ नि होइन। हुन त नपढेको गरिब दुखी जनतालाई मैले त्यस्तो घोज्नु खोजेँ होइन, एजुकेटेड छैन भन्नु खोजेको होइन, केही कारण उसको घरको अवस्थाले गर्दा पढ्नु पाएन, तर त्यो मान्छे नैतिक त्यसको एजुकेसन चाहिँ छ है।
हजुर
फेरि जो गरिब दुखी जो पनि छ होइन, हामी बनीबुटी गर्ने त्यसको नैतिक एजुकेसन पनि छ। तर उसले नैतिक त्यत्रो प्रधानमन्त्री सन्त्री भएपछि त कमसेकम मैले चाहिँ अन्तर्राष्ट्रिय लेभलको मैले व्यक्तित्व विकास गर्नुपर्छ भन्ने ज्ञानै छैन, कहाँबाट मन्त्री सन्त्री हो यहाँ होइन।
होइन त जस्तो अब त्यहाँनिर जे भयो नि
अब त्यसले इङ्ग्लिस आएन अरे मान्नु, त्यो नाम लिँदिनँ म, दिमाग त हुनुपर्छ नि त, मलाई इङ्ग्लिस आउँदैन, मेरो कोही यता ट्रान्सलेट गर्ने कोही हुनुपर्छ होइन।
ट्रान्सलेट
नेपालको बेच गरेर आयो यार,
चाइना जानु पर्यो भने उसले ट्रान्सलेट राख्छ होइन, फिजिक्सले
फेरि ट्रान्सलेट छ, चाइनाको इङ्ग्लिस बोल्दैन त, चाइना कहाँ इङ्ग्लिस बोल्छ, आफ्नै भाषाले प्रायोरिटी दिन्छ। इङ्ग्लिस सोध्यो भने चाइनिज भाषा बोल्छ, उसको ट्रान्सलेसन अर्को हुन्छ
होइन। उहाँसँग एउटा कन्फिडेन्स पनि त देखियो नि, देख्न त
हल्का, त्यो उसको त्यसलाई चाहिँ मान्नुपर्छ होइन।
प्रश्नको उत्तर दिनुपर्छ, मैले दिन्छु भनेर एउटा कन्फिडेन्स त देखियो फेरि।
त्यो चाहिँ मैले इङ्ग्लिस हेऱ्यो भने स्काई फ्रुट I damage क्या भने इङ्ग्लिस त ब्रोकन इङ्ग्लिस छ क्या, आकाशको फल आँखा तरी मर भने स्काई फ्रुट I damage अरे क्या। त्यो चाहिँ मतलब साले देखेर भेनाको आँखा चाहिँ फुला परेको भने जस्तो भयो कि, त्यसलाई कोसिस त गरेर त्यसो चल्दैन। त्यो साधारण जनता हामीले चाहिँ भन्नु त्यो कोसिस गर्न मिल्छ होइन, एउटा सम्मानित व्यक्तिले त्यसरी आफ्नो राष्ट्रको बेच हुन्छ, प्र्याक्टिस गर्ने नै त्यसरी अन्तर्राष्ट्रिय लेभलमा त्यो गएर प्र्याक्टिस गर्ने त्यो तपाईँको टाइम होइन अहिले,
अनि व्यापक ट्रोल भइरहेछ अहिले।
त्यो त धेरै नै हो नि।
त्यो पनि नेपाल जस्तो एउटा पद प्रधानमन्त्री भनेको त प्रधानमन्त्री हो नि त होइन, यो देशको चाहिँ सबैभन्दा ठुलो
नगरपालिकामा मेयर साहब पनि इङ्ग्लिस मिलेन भने जस्तो, त्यो इङ्ग्लिस मिलेन, मेयर साहबले भनेको त्यो इङ्ग्लिस मिलेन। यो देशको सबसे माथि तहमा रहेको राष्ट्रको नेतृत्व गर्ने सबै राष्ट्रको 3 करोड नेपालीको एउटा टाउको हो क्या ऊ चाहिँ होइन।
गर्ने हो।
उसले जो बोल्छ 3 करोड नेपालीले बोलेको हुन्छ। देशको अरू पार्टीको उसले चाहिँ सबै त पार्टी सबै जनताले उसलाई त सपोर्ट त गरेको छैन, तर पनि ऊ जब अन्तर्राष्ट्रिय नेतृत्व गर्छ भने 3 करोड नेपालीको चाहिँ हेड टाउको उसले चाहिँ नेतृत्व गरेको हुन्छ क्या। त्यो नबुझी कहाँ सोम हिँडेको त नि होइन।
हजुर।
अब सोम भनिहाल्यो, म एक सोम भने अब होइन, पार्टीमा त अब 84 वर्षको लागि पनि साथी हो भन्ने चलन छैन, त्यो बेला सोम भन्ने मैले नरिसाउनु होला तपाईँ, रिसाउँदा पनि फरक त पर्दैन है मलाई फेरि।
अनि एउटा कार्यक्रममा चाहिँ बोल्दा बोल्दै फेरि माइक पनि काटिएको रहेछ होइन, समय अवधिमा उहाँले कुरा नसक्नु भएको भन्ने कुरा पनि बुझिन्छ।
त्यो त अब उता अब कुनै पनि तपाईँले भिडियो गरेर त्यसको पनि समय छ नि त होइन, कति मिनटसम्म कति घन्टा बोल्ने उसलाई चाहिँ टाइम प्लान दिएको हुन्छ नि त। टाइम प्लान बिना कुनै पनि चिजहरू सक्सेस हुँदैन होइन। हामी युद्ध स्तरमा किन काम गर्छौँ, धरानमा अभियान भन्ने कुरा के छ भने युद्ध जित्नको लागि टाइम प्लान हुनुपर्छ क्या। राति 12 बजी एट्याक गर्ने सक्सेस गर्नुपर्छ भने दुनियाँ कम्पोनेन्ट हुन्छ, माथिबाट फायर हान्ने, राइट लेफ्टबाट एट्याक गर्ने होइन सर, अब कति मिसाइल हान्ने होइन, त्यो चिजहरू सब चिज टाइम प्लानले नै लडाइँ सक्सेस हुन्छ। त्यही कारण हामी चाहिँ धरानमा चाहिँ अभियान पनि युद्ध प्लानमा युद्ध स्तरमा काम गर्छ, त्यो सक्सेस हुन्छ। त्यो यस्तै उहाँले पनि युद्ध स्तरमा नै त्यहाँ पनि उहाँले के गर्नु पर्थ्यो, स्पिच दिनु पर्थ्यो।
अब एउटा भाषा बोल्न उसले एक घन्टा लगाइदिन्छ, के अरे एउटा शब्द बोल्न अकमकिन्छ, अनि कहाँ उसले त्यो त्यहाँनिर टाइम दिएको उसले सक्छ त? त्यहाँनिर आफ्नो कुरा राख्नै पाएन, माइक कट हुनु भने त्यो सानो बेइज्जत हो त्यो, त्योभन्दा ठुलो बेइज्जत के हुनु यार?
नेपालको प्रधानमन्त्री।
भन्दाखेरि नेपालको प्रधानमन्त्री कोही पनि नाम नलिनु, उहाँको पनि केही मान मर्यादा होला, तर त्यस्तो नगर्नुहोस् तपाईँ। त्यो पनि त्यो विषयहरू 3 करोड नेपाली होइन, 3 करोड होइन, देश विदेशबाट 5-6 करोड होला, त्यो सबै नेपालीको चाहिँ बेइज्जत नगर्नु साथी हो होइन। तपाईँ आफ्नो नैतिक धरातलमा बस्नुहोस् होइन, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। पद सबै ठुलो चिज होइन, ऱ्याङ्क सब ठुलो चिज होइन, मान्छेको सबसे पहिला के हो, नैतिकता हुनु पर्यो। म कहाँ छु, म कसको लागि छु भन्ने कुरा बुझ्नुपर्छ। त्यति भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ, नमस्कार।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो खरान स्थानीयवासी। अब समान्तराई केही कुराहरू जानकारीको विषय दिइसक्नु भएको छ।